छोडेर नेपालमा आइयो। नेपालमा के खान पाइन्छ भनेर आयो भन्दाखेरि अरू त त्यस्तै हो, घाम चाहिँ बेस गरी खान पाइन्छ। बेलायतको भन्दा एकदम मिठो घाम नेपालको, एकदम प्यारो। त्यसमाथि यो पुस माघको घाम चाहिँ साह्रै एकदमै दामी। अब मैले काम त त्यस्तै हो गर्ने भनेको त यहाँ साथीभाइहरूले काम गर्दैछ, काम गरेको हेऱ्यो, त्यही हो। हामी यहाँ बाटो बनाउनेछौँ अहिले। त्यो भाइहरूले काम गरेको हेऱ्यो, टक्क लाएर अनि ल यो एकजना भाइले चाहिँ पुरा खाजा लिएर आएको थियो। अब टक्क हाम्रो यहाँ चाहिँ पिकनिकै जस्तो हुन्छ। ए भाइ, त्यो डोजरवाला भाइहरूलाई बोलाउँदै सबैले। अब खाजा खाने बेला हुन लाग्छ। घाम खाने, खाजा खाने, कप खाने, त्यस्तै छ, एकदम रमाइलो नेपालको बसाइ। ल हेर्नुहोस्, मैले यहाँ आएर पुरा बाटोघाटो यताउति निर्माणको कामहरू पुरा गरेर अहिले यति सुगम बनाइदिएको छु। यहाँ विकासको फुल फुलाएको छ बाटोघाटो। यहाँको मान्छेहरूले त मलाई त अहिले त बिहान त फुल लगाइदियो। ए भाइ, आज बिहान यहाँको आमा पार्टीहरू आएर मान्छेहरू आएर मलाई फुल लगाइदिएको कि होइन? हो हो, यो भाइले नि हो भने
हो के?
यहाँ चाहिँ पुरा विकासको कामहरू भइरहेको छ। आफ्नो देशको विकास गर्नु पर्यो नि, आफ्नो गामठामको विकास गर्नु पर्यो, आफ्नो गाम आफै बनाऊ, अरू कसले आएर गरिदिन्छ विकास? आफूले गर्नु पर्यो नि, हामी आफूले गर्नु पर्यो। त्यही भएर म त यहाँ अहिले देश विकासमा लागिरहेको छु, आफ्नो गाउँठाउँको विकासमा लागिरहेको छु। स्पेसल्ली मेरो प्रायोरिटी केमा परेको छ भने यहाँको के भन्छ अरे, हाम्रो गाउँठाउँको यहाँको मान्छेहरूलाई एक किसिमको अवेर गराउने, चेतना, एक किसिमको चेतना फैलाउने, राम्रो खालको सल्लाह दिने उहाँहरूलाई, र यो ठाउँमा हाम्रो गाउँमा कसरी विकास गर्न सकिन्छ, कसरी अगाडि बढ्न सकिन्छ भनेर चाहिँ एक किसिमको उहाँहरूसँग मेरो छलफल पनि हुन्छ त्यो विषयमा, बहस हुन्छ। भाइ, अनि कति काम गरे, यसो बस एकछिन आराम गरौँ भन न भाइहरूलाई। त्यो हेर न, काम यति गर्छ यो भाइहरू, ल आऊ बसौँ खाजा खाऊँ भन्दाखेरि होइन काम गर्छु कि गर्छु भन्छ क्या, त्यस्तो छ। त्यही भएर देशको विकास अब चाहिँ ढिलो छैन, अब छिटो नै हाम्रो देशले चाहिँ एकदमै नयाँ रूप।